साल 2 महिना 19 गतेका दिन कामनपा 26 वडाका आयोजनामा र राष्ट्रिय अपाङ्ग श्रीमती संघ नेपाल सहयोगमा लुगा धुने सर्फ बनाउने तालिमको समापन तथा प्रमाणपत्र वितरण कार्यक्रममा अतिथि महानुभावहरूमा सबैमा नमस्कार र म कार्यक्रम सञ्चालिका लक्ष्मी सिंहखडा पनि उपस्थित भएको जानकारी गराउन चाहन्छु। त्यसै गरी आज यस संस्थाको अध्यक्ष उषा सिंहखडाज्यूलाई अध्यक्षको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आज यस कार्यक्रमको प्रमुख अतिथि कामनपा 26 वडा सदस्य परवेश श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध।
सबैको नमस्कार। म 26को हो, 16 होइन 10 घटेको छ, फेरि बढायो 26 हो।
कार्यक्रमको अतिथि र तालिमको प्रशिक्षिका उदय शर्माज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिकै आसन ग्रहणमा सुख शान्ति मिडियाका सञ्चालक दामोदर ढकालज्यूलाई यथास्थितिमा आसन ग्रहण। त्यसै गरी आज यस कार्यक्रममा उपस्थित आदरणीय व्यक्तित्वहरूलाई माला लगाई सम्मान गरिदिनु हुन सीता महर्जनलाई र कमला सिंहडालाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सयौँ थुङ्गा फुलका
हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। र आज यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णमा आफ्नो यथास्थितिमा आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। र अब
धन्यवाद र आजको यस समापन तथा समर्पण कार्यक्रमका प्रमुख अतिथिज्यू र यहाँ सहभागीहरू र उपस्थित हुनुभएका सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र यस संस्थाको तर्फबाट पनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र यस्तो गर्मीमा पनि धैर्य गरेर बसिदिनु भयो 11 बजेको लागि, त्यसमा पनि क्षमा प्रार्थी गर्दै फेरि पनि धन्यवाद दिँदै अब हाम्रो कार्यक्रम धेरै लामो हुँदैन, अलि एकछिन नाची थकै त मरेका फेरि नाच्नुपर्छ भन्दै हजुरहरूलाई फेरि पनि आइदिनु भएकोमा स्वागत गर्दै धन्यवाद भन्दै स्वागत गर्छु। हस्, नमस्कार।
हाम्रो यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णलाई आफ्नो प्रमाणपत्र वितरण गरिदिनु हुन हाम्रो प्रमुख अतिथि र अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
देखिने ठाउँमा आउनुहोस्।
कार्यालयको सहयोग र राष्ट्रिय अपाङ्ग श्रीमती संघ नेपालको आयोजनामा लुगा धुने सर्फ बनाउने तालिम कार्यक्रममा तपाईँ र अमिर बाबा नापितज्यूले उत्साह र सफलताको साथ तालिम लिनु भएकोमा यो प्रमाणपत्र प्रदान गरिएको छ।
दिदी जाँदै नजाने। ताली ताली भएन है।
फोटो खिच्न पर्मिसन नभएको फोटो भयो नि ल खिच्नुहोस्। उहाँको मोबाइल
त्यसै गरी अगाडि आएर आफ्नो प्रमाणपत्र
अगाडि आएर खिच्नु, त्यहाँबाट त राम्रो आउँछ।
होइन, यहीँ नजाने दिदी, यहीँबाट ठिक्क देखा।
लिइदिनु हुन अनिता केसीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यहीँबाट राम्रो छ, यहाँबाट।
अनिता केसीज्यू।
ल हजुरलाई धन्यवाद, धेरै धेरै ल बधाई छ।
नाम मात्रै
आउनु ल,
त्यसै गरी आफ्नो प्रमाणपत्र लगिदिनु हुन उमा श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
बधाई छ।
त्यसै गरी आफ्नो प्रमाणपत्र लगिदिनु हुन इन्द्र कुमारी श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
आउनु
आउनु भएको छैन।
ल इन्द्र कुमारी श्रेष्ठ जानुहोस् अगाडि।
त्यसै गरी आफ्नो प्रमाणपत्र लगिदिनु हुन धनकुमारी श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर के हो?
ल ताली दिनुहोस् है, ताली।
त्यसै गरी आफ्नो प्रमाणपत्र लगिदिनु हुन
हो, प्रमाणपत्र वितरण गऱ्यो भने ताली दिनुपर्छ।
लगिदिनु
लिइदिनु हुन, लगाइदिनु हुन, लिनु हो नि त।
त्यसै गरी अगाडि आएर आफ्नो प्रमाणपत्र लिइदिनु हुन राजु सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
ए सरले पनि लिनुभयो हो।
ल, उहाँले पनि सिक्नु भएको नै हो त? हो, पक्का हो।
त्यसै गरी अगाडि आएर आफ्नो प्रमाणपत्र लिइदिनु हुन रमा महर्जनलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
उहाँ र म अब मिलेर बिजनेस सुरु गर्ने है। होइन, यो राम्रो काम छ।
त्यसै गरी अगाडि आएर आफ्नो प्रमाणपत्र लगिदिनु हुन भगवती लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
फोटो लिएर ल रमाजीको गर्नुहुन्छ। ल
त्यसै गरी अगाडि आएर आफ्नो प्रमाणपत्र लगिदिनु हुन मन्दिरा वाग्लेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद।
त्यसै गरी अगाडि आएर आफ्नो प्रमाणपत्र लगिदिनु हुन उषा सुनखोडा भट्टराईज्यूलाई हार्दिक अनुरोध।
लगिदिनु दिनु
त्यसै गरी अगाडि आएर आफ्नो प्रमाणपत्र लिइदिनु हुन सावित्रा शर्माज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
त अप्ठ्यारो लाग्यो, ग्रहण
त्यसै गरी अगाडि आएर आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन राधाकृष्ण रिजालज्यूलाई
रामकृष्ण।
कृष्ण होइन, रामकृष्ण।
ल।
राखेको फेरि महिला नभन्नु।
त्यसै गरी आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन सीता महर्जनज्यूलाई
राधा पनि कृष्ण पनि हजुर पनि कृष्ण।
राधा कृष्णमा के छ?
राधा
नाम लेखेको
म्यामलाई पछि दिनु, बुढा आमालाई अहिले हुन्छ।
काम सकिन्छ पढ्नु अनि
ल, काम सकिन्छ।
राष्ट्रिय अपाङ्ग श्रीमती सङ्घ नेपाल काठमाडौँ महानगरपालिका 16
26।
काठमाडौँ महानगरपालिका 26 वडा नम्बर कार्यालयका सहयोग र राष्ट्रिय अपाङ्ग श्रीमती सङ्घ नेपाल आयोजनामा लुगा धुने सर्फ बनाउने तालिम कार्यक्रममा तपाईँ श्री उदय शर्माज्यूले प्रशिक्षित हुनुभई सफलतापूर्वक तालिम सम्पन्न गर्नुभएकोले यो प्रशंसा पत्र प्रदान गरिएको छ।
हजुर पनि ल, हजुर पनि छुट्नु भएको
ताली तालीमा मात्र
ल ताली पो राम्रो सुन्यो।
आफ्नै हातमा हुने जति बेला नि हुन्छ।
हामीले 7 दिनसम्म तालिम गरेर कति चाहिँ सिक्नुभयो, कति चाहिँ के गर्नुभयो भनेर कतिको अब सिके कि सिकेन, कस्तो लाग्यो, आफ्नो केही कुराहरू भनिदिनु हुन राजु सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यस लुगा धुने साबुन तथा सर्फ बनाउने तालिममा सहभागी हुने सम्पूर्ण हाम्रो सहभागीहरू तथा वडाबाट पाल्नुहुने प्रतिनिधि र हाम्रा प्रशिक्षकज्यूलाई हार्दिक नमस्कार। अब हामीले 7 दिने यो सर्फ बनाउने तालिम त लियौँ, तालिम लिँदा त्यस्तो गाह्रो के पनि रहेछ, एकदमै सजिलो रहेछ, सजिलो छ। हामीले हेर्दाखेरि कसरी बनाउने त, के गरी बनाउने त भन्ने थियो। हामीले त्यो सेल पकाउनलाई मिच्नु यस्तो मस्तले मिच्नु पर्ने छ, मिचेर चाहिँ अरू प्रोसेसिङहरू त छँदैछ। त्यो गरेर भने त्यस्तो गाह्रो त्यस्तो भास के पनि रहेनछ। हामीले घरमा ल्याएर चिज अरूले बनाएको चिज चाहिँ ल्याएर हामीले प्रयोग गरिराख्यौँ, कसरी बनाउने त भन्ने हामीले यहाँ तालिम लिँदाखेरि हामीले अनुभव यति गऱ्यौँ कि एकदमै सजिलो रहेछ। हामीले घर यो भने सर्फ भनेको दैनिक हामीलाई घरमा प्रयोग हुने चिज हो यो। हामीले घरमा पनि प्रयोग गर्न सकियो र हामीले व्यावसायिक रूपमा गर्ने इच्छा भयो भने त्यो पनि गर्न सजिलो छ, गर्न सकिन्छ, त्यति गाह्रो छैन। यहाँले पनि जतिले हामीले तालिम दिएका छौँ, प्रशिक्षण दिएका छौँ, उहाँहरूले पनि आफ्नो घरको लागि त बनाउनु हुन्छ र आफूले अरू व्यवसाय पनि गर्छु भने पनि यहाँले गर्न सक्नुहुन्छ भन्दै मेरो दुई शब्द यति हो।
धन्यवाद। अब समापन र धेरै तालिम मैले पनि सिकेको छु र यहाँहरूले सिक्नुभएका धेरै जस्तो चाहिँ नयाँ हुनुहुन्छ। अब कतिको के के भयो, कसो कसो भयो भनेर त अब यहाँहरूले पनि जान्नुहुन्छ र हाम्रो प्रशिक्षिका सुभाष शर्माज्यू आएर आफ्ना भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषिका लक्ष्मी सिंह खरानीलाई। यस प्रमाणपत्र वितरण समारोहका प्रमुख अतिथिज्यू, यो समारोहका अध्यक्षज्यू, यसै गरी प्रशिक्षार्थीको रूपमा रहनुभएका दिदी त नभनौँ बहिनीहरू र दाजुभाइहरू, सम्पूर्णमा मेरो नमस्कार। हामीले यो तालिम सर्फ तालिम अघि भनिसक्नुभयो, राजु सरले पनि भन्नुभएको छ, तर असाध्यै सजिलो छ, तर नभइकन नहुने। एक छाक खाना नखाऊँ भनेको हुन्छ, भएका लुगाहरू मैला लुगा म आज धुन्न यही मैलो लाएर जान्छु भने त अलि हुँदैन होला नि त है। त्यसैले गर्दाखेरि अहिले मान्छेमा के चेतना आएको छ भनेदेखि बरु खाना बरु पकाएर भए पनि साबुन सर्फहरू यस्तो किनेर भए पनि लुगा कपडा भनौँ न धुनीहरूले यस्तो आएको छ। त्यसैले गर्दाखेरि यो जतिखेर पनि जाने, कुनै धोइसकेपछि यो बाँकी रहने होइन, फेरि अर्कोचोटि प्रयोग गरौँ भने हुने त्यस्तो खालको पनि होइन, एकचोटि प्रयोग गरेपछि सिद्धियो। त्यसैले गर्दाखेरि हामीले व्यवसाय गर्दाखेरि असाध्यै यो व्यवसाय फस्टाउँछ भन्ने मलाई लाग्छ। कुनै कुनै चिज बनाएर राख्यो, कुनै सुवोका सामानहरू राखेको छ भने जस्तो यहाँ अहिले फुल छ यो रहिरहेको छ, फोहोर भयो भनेदेखि यसलाई सफा गर्यो अनि फेरि लिएर आएर राख्न सक्छ भनेदेखि। तर यो साबुन सर्फहरू भनेको चाहिँ त्यस्तो होइन। त्यसैले गर्दाखेरि यहाँहरूले व्यवसाय गर्नुभएको खण्डमा मान्छेलाई प्रभाव पनि पार्न पर्यो। यहाँ सिकाउँदाखेरि मेसिनमा राख्दाखेरि यो चिज राख्नुपर्छ होइन, मेसिनमा राख्ने होइन भने यो चिज बनाउन सकिन्छ। यस्तो कुरो पनि मैले यहाँहरूलाई सिकाएको छु। फोन नम्बर सबैजनाले लिनु होला, लिनुभएको छैन भने पनि मेरो फोन नम्बर यहाँहरूलाई भोलि व्यवसाय गर्दाखेरि अप्ठ्यारो पऱ्यो भने भन्नुहोला, फोन गर्नुहोला। म जुनसुकै बेला पनि यहाँहरूलाई तयार छु भनिदिनको लागि, बताइदिनको लागि। गर्नुहुन्छ व्यवसाय भनेदेखि जतिखेर पनि म तयारी छु। एउटा उदाहरण भन्नु मन लाग्यो साबुनको विषय भन, समय के छ। मलाई जहाँसम्म लाग्छ, मैले त 30-32 वर्षै भइसक्यो बाहिर साबुन किनेको छैन। मेरो आफ्ना लुगा जे जस्ता लुगा हुन्, चाहे कोट हुन्, चाहे पसिना हुन्, चाहे जे भने पनि आफैले प्रयोग गर्छु। अनि चितवनमा एकजना टाढीमा असाध्यै कहिले कहिले उपयोगी हुने कुरो, त्यो टाढीमा के भएछ भने धेरै त्यो ट्रकबाटै सामान लिएर आउनुभएछ कि एकजनाले। उ बेलामा डल्लो यो सर्फको त्यति चलन थिएन, डल्लो साबुनको मात्रै चलन थियो धेरै, झोल साबुन सर्फ भन्ने त्यति थिएन, धेरै वर्ष अगाडिको कुरो हो। अनि त्यसपछि सबैजना मान्छेलाई प्रशिक्षकहरू को हुनुहुन्छ, यो विज्ञहरू को को हुनुहुन्छ भन्ने कुरो उनले एकचोटि आएर सिकेछन्, हामीसँग होइन कतै उहाँले सिक्नुभएछ, सिकेर गएर व्यवसाय गर्नुभएछ। व्यवसायको लागि लामो टहरो जस्तो चाहिन्छ त्यो व्यवसाय साबुन बनाउनको लागि त्यो एकदम रेडी, ट्रकभरि सामान ट्रक र ट्रक लिएर आएर रमाइ टनाटन कि म जाँदाखेरि जानुभएछ, त्यो सफल भएन, साबुन बिग्रिएछ। त्यो मैलाई पनि थाहा थिएन, मै पनि अचम्म मानेको त्यो साबुन बनाउँदाखेरि डल्लो साबुन के यहाँहरूलाई पनि कहिले कहिले अनुभव हुनुपर्छ। त्यो डल्लो साबुन बनाएर राखिसकेपछि त्यो बाहिर त साह्रो, भित्र त्यो झोल झोल भयो, पानी निस्क्यो त्यो साबुनको, यस्तो भन्छन् होइन। अनि त्यसपछि म पनि त्यस्तो विधिको जान्ने विद्या त हुँ भन्ने म आफूलाई लाग्दैन थियो, लागेको थिएन। अनि सबैलाई भनिसकेपछि अनि म भएर आइपुगेँ। अनि त्यो हजुरले गएर ल म्याडम जानु पऱ्यो, मैले फलानु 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 नाम दिएँ। अनि सबै सफल भइसक्यो, लैसकेँ, हेरिसकेँ, भएन। अनि यो परीक्षण गर्नु ल केमिकलकै खराबी हो कि यस्ता यस्ता चिज छ। हामी पनि म पनि बम्बईमा गएर त्यो सिक्दाखेरि जाने अर्को एकजना साथी पनि हुनुहुन्थ्यो, उहाँले चलाइराख्नु भएको थियो, मैले बेकरीतिर मैले चलाएँ, त्यस्तो भएको थियो। साबुन पनि सिकाउँथेँ, एउटा सानो सानो किताब पनि त्यति बेला मैले लेखिसकेको थिएँ। अनि त्यसपछि हजुर मात्रै हो, मैले पहिलादेखि नै मैले हजुरलाई भनेको हजुर चाहिँ गरिदिनु पऱ्यो भन्नुभयो। त्यो के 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 थियो, म पनि अलिक फुर्सदिलो थिइनँ त्यति बेला पनि। अनि उसले त के गरेछ भने मन्त्रालय गएर मन्त्रीलाई भन्न लागेको, मलाई त्यहाँ जानको लागि किन चाहिन्थ्यो मन्त्री त्यहाँसम्म त, मेरो फुर्सद भएको भए म गएर सिकाइदिन्थेँ। अनि दसैँको बेला लगभग परेको थियो, दसैँको छुट्टी हुने बेला परेको थियो। मेरो घर गैँडा पटान थियो, मेरो सासू ससुरा उहाँहरू हुनुहुन्थ्यो बुढामा, त्यही भएर जानुहुन्थ्यो, ठिकै छ भन्नुभयो। उहाँ त मन्त्रालयदेखिको सचिवले भन्ने मन्त्रीले भन्ने भने मैले, मलाई सचिव मन्त्री कोही चाहिँदैन थियो, मेरो फुर्सद भए म दसैँमा त्यता गएको बेला आएर हेरिदिन्थेँ। यो पनि भने मैले अझै तपाईँ यति माथिसम्म पुग्नुभयो, म त एकदम भयो भनेको गएको पुरा पुरा के पुरा एकदम ट्रकभरि नै त्यस्तो सामान त थुप्रिएर बसेको पुरै बनाएर गएँ, मैले छुँदै छैन त्यो। त्यहाँ गएर तपाईँ आफै बनाउनुहोस्, कसरी बनाउनु भएको ल भन्नुहोस् त भनेर अनि गएर हेरेँ, ल यसरी यसरी ल तपाईँहरू यसरी बनाउनुहोस्, आफै बनाउनु त यसरी नै बनाएको भने अलिकति तलमाथि गऱ्यो भने पनि यस्तो हुन्छ है यो चिज। किनकि चाहे सर्फ बनाउने हो, चाहे झोल साबुन बनाउने हो, चाहे डल्लो साबुन बनाउने हो, त्यो केमिकल हो, डाइरेक्ट हातले पनि छुनु हुँदैन। कुनै मात्रा घटबड पऱ्यो भने कुनै भनौँ न, अब हामीले लुगाहरू रङ्गीचङ्गी लुगाहरू धोएका छौँ, त्यो लुगा खुइलिने खालको धेरै पऱ्यो भने पनि के हुन्छ, रङ जाने खालको छ भने खुइलिएर जान्छ नि है, त्यस्तो पनि हुनसक्छ है। तपाईँहरूले यसलाई पनि अलिकति विचार गर्नु। अनि त्यसपछि यसरी यसरी गर्नुहोस् भने अगाडि उभिएको छु, उहाँले सामानहरू राख्नु भएको छ, राख्दै जानु ल गर्नुहोस् भनेर। अनि त्यो बिना बेलुकाखेर पुगेँ, ल भइहाल्यो, भोलिपल्ट म आउँछु भनेर भोलिपल्ट बनाएँ। अब त्यो जस पाउनले क्या हो कि जानेर हो म जान्दिनँ, उहाँको एकदम राम्रो सफल भयो। त्यसपछि उहाँले असाध्यै राम्रोसँग चलाउनु भयो, फोनबाट धन्यवाद चाहिँ दिनुभएको थियो कि मलाई। कहिले कहिले चाहिँ यस्तो पनि पर्छ मान्छेलाई, त्यही भएर म यहाँहरूलाई पनि व्यवसाय गर्नुहोस्, अप्ठ्यारो त्यस्तो खेर नजाने गरेर खेर नजाँदै अल्मलिनु भएछ भने मलाई खबर गर्नुहोस्, यहाँहरूलाई मैले आफैले पनि सिकाएको म सहयोग गर्छु भनेर यहाँहरूलाई मैले यति भनेँ। तर असाध्यै सजिलो, असाध्यै सजिलो व्यवसाय मात्रै होइन, घरमै हो, भोलिपल्टै कहाँ पाइन्छ भन्ने पनि छैन, जति सामान किन्न पनि पाइन्छ फेरि होइन। सस्तो बनाउने हो भने ड्रम ड्रम लिनु पर्यो, होइन भने जतिकै 1 लिटर तेल भयो, कुनैले किलोहरू, कुनैले 1 किलो, 2 किलो, 5 किलो कति कति चाहिन्छ। मानौँ मैले 6 किलो मात्रै बनाउँछु, अहिले मसँग पैसा छैन, घरको लागि प्रयोग गर्छु उदाहरणको लागि है भने पनि त्यो पनि पसलेले दिन्छ कि ल तपाईँलाई यतिको यो लिएर जानुहोस् भनेर भन्छ। मेसिन आएर राख्ने हो कि छुट्टै बनाउने हो कि होइन, त्यस्तो त्यस्तो यो त असाध्यै सजिलो। यहाँ एकदम एक दुईजनाले यसो भन्नुहोस् त, यहाँ तपाईँहरूले तालिममा लिएको सामान कस्तो लाग्यो तपाईँहरूलाई, यो सर्फ भन्नु त, यसो हात उठाएर भन्नु पऱ्यो, हो कस्तो लाग्यो ल सावित्राले, ल ल त के लाग्यो ल त होइन, यसो हुनु पऱ्यो नि, प्रयोग गरे त होला, यहाँबाट हामीले दिएका थियौँ।
हामी सबैजना मिलेर बनाएको सरफ एकदम राम्रो लाग्यो। सुरुमा त अलिकति मेसिनमै हालेर राम्रोसँग राम्रो दागहरू सबै राम्रोसँग
अलिक सुनिने गरेर
ठुलो बोली पार्नु न।
गयो। त्यसपछि मैले बाथरुमको टाइलहरू पनि सोफाहरूमा पनि लगाएर हेरेँ।
मलाई माया चाहिएको छ।
पहिलोचोटि बनाएको त्यससम्म त अहिलेसम्म तालिम लिएको थिइनँ, फर्स्टचोटि बल्ल आएर गरेको। आफूले बनाएको सामान कस्तो रहेछ भनेर हेर्न नि मन लाग्यो, उत्साह पनि जाग्यो। गर्दाखेरि मलाई चाहिँ एकदम राम्रो लाग्यो।
मेसिनमा राखेका हो कि होइन?
हो, मेसिनमा राखेको एकदम राम्रो, मेसिनमै राखेको।
ल ल अर्कोलाई केही छ, अर्कोलाई भन्ने इच्छा केही छ? अर्कोले कसैले प्रयोग गर्नुभएको तपाईँहरूले भन्नु न कमजोरी लाग्यो?
भन्नु न, केही छ मङ्गला।
ल मदिरालाई केही छ? प्रयोग गरे हो कि होइन?
एकदम राम्रो लाग्यो।
प्रयोग गरियो?
प्रयोग गरेको मैले गरेको के हाले पनि जाने के सर, एकदम राम्रो।
अरू
अरूले जसरी युज गर्नुभयो लिएर गएर
के छ? तपाईँले युज गरे हो कि होइन? तपाईँलाई राख्न दिए होइन नि त।
मैले होइन राखेर युज गरेको छु। नमस्कार। मैले मिसिनमा त हालेँ होइन, हातैले धोएको एकदम सर्लक्क सजिलो लुगा एकदम राम्रो, फरक छ किन्ने भन्दा त एकदम राम्रो छ। मैले मिसिनमा पनि हालेको छैन, मेरो मिसिन पनि छैन यहाँ के
होइन, अहिले मेसिनमा राख्नुहोस् भने पनि होइन।
होइन, हजुर हातले धुँदा एकदम राम्रो।
अरू कसैलाई?
मेसिनले भन्दा हातले धेरै
इन्द्र कुमारी म्याडमलाई उभिराख्नु भएको छ, केही भन्न मन छ?
एकदम सजिलो भएको राम्रो।
एकदम राम्रो लाग्यो सिलाइ होइन। अरू बेला प्रयोग गरे भन्दा अहिले हामी सबजना मिलेर बनाएको धेरै राम्रो लाग्यो।
ल यता कोही छ?
ठिक छ, सबै राम्रो छ, एकदम क्लियर छ, केही छैन त्यस्तो, डाउटै छैन त्यसमा।
यति भन्दा पनि यति भन्दा नि तपाईँहरू कोही पनि हुनु भएन नि अघि। अहिले चाहिँ बोल्नु त।
आफूले चाहिँ लानै पाइएन, बनाउनै आइएन।
ल सबैजनालाई नमस्कार है।
सुर्काइदिन
हामीले योभन्दा पहिलाको लटमा हामीले बनायौँ है।
पाइएन।
मेरो नाम कमला सुनखरा हो। हामीले योभन्दा पहिलाको लटमा बनाएर पनि हामीले युज गरेर आफैले पनि बनाएर हामीले बिक्री पनि गऱ्यौँ है। अनि सबैजनाले के भन्नुभएको छ, धेरै राम्रो भएको छ, बनाउनुहोस् भनेर पनि हामीले त म्यामले त हामीलाई सर्फ सिकाउनु भएको थियो, अनि त्यहाँबाट अर्को हार्पिक सिकाउनु भयो होइन, हार्पिक सिकाउनु भयो। त्यहाँबाट त्यसमा पनि थप हामीले फेरि दोहोरो यो के भन्छ
भाँडा
भाँडा मान्ने, त्यो तामाको भाँडा माझ्ने पिताम्बर त्यो पनि बनायौँ कि हामीले हाम्रै सुरले नै बनायौँ।
पिताम्बर,
हामीले त्यो पनि धेरै बिक्री भयो है। यहाँ म्यामलाई धेरै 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 पहिला त उषा म्यामलाई धन्यवाद है, उहाँले लिएर आउनु भएकोमा, कार्यक्रम लिएर आउनु भएकोमा, अनि उहाँले सिकाउनु भयो हाम्रो म्यामलाई धेरै धेरै धन्यवाद। हामीले त युज गरेर बिक्री पनि गरिसक्यौँ, तर बिक्री गरिसक्यौँ कि अलिक धेरै पाएनौँ कि, अलिक भएन कि, अनि अब कति बनाउनु भनेर त्यो भयो। सबैले राम्रो भन्नुभएको छ। ल सबैलाई नमस्कार है, हामीले चाहिँ गरिसकेका छौँ।
धन्यवाद। मैले लामो यहाँ बोल्ने क्रममा यहाँहरू अघि कोहीले उठिदिनु भएन, त्यसै भएर महिला दिदीको यो त्यो बस्ने अप्ठ्यारो मान्ने लाज मान्ने त्यस्तो होइन कि यस्ता ठाउँमा बोल्ने, आफ्ना कुराहरू राख्ने, अन्त पनि त्यो गर्ने मात्रै प्रशिक्षण यता पनि दिनुपर्ने भयो कि हामी चाहिँ त्यस्तो हुनुपर्छ कि किन लजाउने?
हो, बोल्न लाज मान्नु डराउनु भएन।
तपाईँहरू जस्तै म पनि तपाईँहरू जस्तै हो, कहीँबाट कुत्ता खस्याएको त होइन त।
डराएको होइन नि त नि, हामीले यो ट्रेनिङ लिएको छैन नि।
होइन, लिनेलाई भनेको होइन, लिनेलाई आफूलाई त्यस्तो लागेको कुराहरू त्यस्तो आफूले भन्नुपर्छ, नबुझेको कुरा मैले भनेकै थिएँ।
मौका पायो भने त गर्ने हो।
यसैले गर्दाखेरि यहाँहरूले सकभर व्यवसायतिर केही नभए दायाँ बायाँ छर छिमेकलाई ल है मैले बनाएको छु भने पनि घरमा आफ्नो फुर्सद भएको बेलामा त्यो बनाउनु होला, दिनु होला। र अनि त्यसपछि नभए आफैले भए पनि प्रयोग गर्नु होला। उहाँहरूले चाहिँ जस्तो प्रगति गरिराख्नु भएको छ, धेरै पित्तमबर पनि बनायो भन्नुभएको छ, मैले सिकाएकै होइन, त्यो कसैले सिकाइदिएको, त्यसैले सिकाइदिएको यो पनि बनाउनु भनेर त्यसरी गरिएको छ। ल यो प्रमाणपत्र सिरानीमा लगेर अथवा भित्तामा टाँसेर मात्रै नराख्नु होला, प्रयोग गर्नु होला। यसको काम चाहिँ सिकाएको प्रयोग गर्नु होला। मैले अघि देखुनकै दोहोऱ्याइ तेह्रै भनिराखेको छु। हरेक कुरालाई चाहिँ यो सबै थोक आफूले बनाउँदै जाँदाखेरि सबै लुगा धुन मिल्ने आफै बनाउन सक्नुहुन्छ। कुन घरबाट के के गर्ने भन्ने कुरो तपाईँहरूलाई दिएकै छ, त्यही हेर्नु होला। हस्, सबैजनालाई आइदिनु भयो, समयमा आइदिनु भयो, समयसँग बसिदिनु भयो है। तालिम मात्रै नभइकन यहाँ त हामीले त धेरै बनाएको छ। तालिममा एकपटक आउने, एकछिन यसो काटाकुटु गर्ने जाने त्यो भएन। उहाँहरूले यति राम्रोसँग बनाउनु भयो, यति राम्रोसँग बनाउनु भयो त्यो सामानहरू है। बनाउँदा बनाउँदा हो टन्नै थियो, प्र्याक्टिकल यति धेरै गर्नुभयो उहाँहरूले, अब त पर्फेक्ट हुनुभएको छ भन्ने मलाई लाग्छ। यति भन्दै यहाँहरू सबैजनाले मैले मात्रै सिकाउँछु भनेर हुँदैन थियो, तपाईँहरूले पनि सिकिदिनु भयो, ध्यानपूर्वक सिकिदिनु भयो, समयमा आइदिनु भयो, समयसम्म बसिदिनु भयो, त्यहाँ कहाँ कहाँ के के गर्नुपर्छ, यसो राख्ने ओर्ने यताउति सबै कुरा यहाँहरूले गर्नुभयो, यति सहयोग गर्नुभयो, त्यसको लागि सबैलाई म धन्यवाद दिँदै मेरो भनाइ अन्त्य।
26 वडाका सदस्य र आज यस कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ प्रवेश श्रेष्ठज्यू, आएर आफ्ना केही भनाइहरू राखिदिनु हुन।
सर्वप्रथम सबैलाई नमस्कार। सबैभन्दा पहिला सबैभन्दा मिठो बोलेर आज कार्यक्रम सञ्चालन राम्रो गरिदिनु भयो उहाँ बहिनीलाई धेरै धेरै धन्यवाद। आज यस कार्यक्रम 5 दिने स्क्रब बनाउने कार्यक्रमका सभापति हाम्रो उषा म्याम र हाम्रो प्रशिक्षक कति मिठोसँग बुझाएर भन्नुहुँदो रहेछ उहाँले, प्रशिक्षक म्याम र आदरणीय बुवा लगायत प्रशिक्षार्थीको रूपमा उपस्थित हुनुभएका, भाग लिनुभएका सम्पूर्ण व्यक्तित्वहरू, दिदी बहिनीहरू लगायत दाजुभाइ लगायत सम्पूर्णलाई काठमाडौँ महानगरपालिका वडा नम्बर 26 र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई शीतल अभिवादन। जुन यो काठमाडौँ महानगरपालिकामा मात्र होइन, 26मा मात्र होइन, यो 32 वडाभरि यस्तो ट्रेनिङ धेरै दिदीबहिनीले लिने यो प्रचलन जस्तो एउटा फेसन जस्तो भएको छ। हाम्रो वडामै किन नहोस्, यो हाम्रो वडामा त दिदीबहिनी समूह धेरै छ। त्यही नभए नि पहिला 23वटा दिदीबहिनी समूह थियो, अहिले 26 भन्दा बढी आयो। हाम्रो 26 वडामा मेरो 4 वर्ष कार्यकाल भयो, कहिले पनि मेरो बुढाले मलाई यसो गर्यो, मलाई लोग्नेबाट हिंसा भयो भने त्यो शब्दै सुन्न परेको छैन। यहाँ बाहुल्य चाहिँ महिलाको छ के 26 वडा, त्यो भएर महिला दिदीबहिनी तगडा भएको भएर यो गुनासो हामीले सुन्नु परेको छैन। अब यो ट्रेनिङ लिने विषयमा चाहिँ नि कहिले धुप बाट्ने, कहिले सर्फ, कहिले साबुन, कहिले ब्याग बनाउने, कहिले कुसन बनाउने, कहिले अचार बनाउने, अनेक प्रकारका ट्रेनिङहरू लिएको छन्। कहिले चाहिँ अब उद्घोषण गर्ने, भाषण तालिम, तीमध्ये सबै काम सबै कुरामा प्रशिक्षकले सिकाउँदाखेरि, प्रशिक्षार्थी भएर सिक्न आउँदाखेरि जीवनमा उपयोग खासै गरेको देखिएन। उपयोग गरेको धुप बाट्ने, सर्फ बनाउने र अचार मात्र तिनवटा मात्र देखिएको छ अहिलेसम्ममा। सर्फ चाहिँ नै छैन, झोल साबुन चाहिँ गरिरहेको छ, धुप बाट्ने पनि भइरहेको छ, अचार पनि भइरहेको छ। यस्तै नै यो पनि एकदम सहज हो। जुन यहाँले दिनुभयो 5 दिनसम्ममा, मैले अस्ति आफै आएर पनि हेरेँ, त्योभन्दा अगाडि आगामी दिनमा अरू ट्रेनिङमा पनि मैले हेरेको छु। खासै गाह्रो छैन, त्यही मिच्ने हो, लुगा धोए जस्तै मिच्ने हो, त्यो हो होइन। त्यसले चाहिँ कस्तो छ भने 2जना 3जना तपाईँहरू घरको काम, बिहानको काम, श्रीमानलाई अफिस पठाउने, छोराछोरीलाई स्कुल पठाउने, अनि लिन जाने समयसम्ममा 2-3 घन्टाको समय जुन हुन्छ नि त्यो निकालेर 2-3 जना महिला दिदीबहिनी मिलेर व्यवसाय गर्न सकिन्छ। यो सजिलो छ, यो गाह्रो छैन। पहिला चिनेको चिनेको पसलमा विश्वास हुने तरिकाले पोका पोका 1-1 किलो आधा किलोको गर्नु, 10वटा जति पसल समूहमा त्यो 10वटा पसलले अनि प्रचार गरिदियो भने अनि दर्ता गर्नेतिर खोज्नुहोस्। दर्ता गरेपछि तपाईँहरूले 50वटा पसल खोज्नु, अनि 100वटा बनाउनु, अनि बुढाले त्यो यो 3,10,000 जाने सुन बुढाले किनिदिनु पर्छ हो कि भन्नु न, होइन? 5-6 महिनामा तपाईँहरू आफैले बुढाले नकिन्ने सुन टल्क लाएर टिलिक्क परेर के होइन भन्नु न। अफिसबाट बुढा फर्किँदा के भयो यो कागज टिलिक भएको, यो सरफ नै टिलिक्क लुगा टिलिक्क टल्काउने सरफ बेचेको, त्यसैबाट टिलिक्क पर्ने कारोबार हो कि भन्नु। यो व्यवसाय गर्न सक्ने भएर यहाँहरू फेरि दक्ष रूपमा यसले कस्तो भने जीवन स्तर एकदम हामीलाई राम्रो गर्छ कि। अब यहाँ लेखेको पनि छ, उद्यमशील संस्कृति राष्ट्रको समृद्धि। कति राम्रो छ हेर्नु, सिप सिकाऊ आत्मनिर्भर बनाऊ। जीवनमा यो स्लोगनलाई, यो थेमोलाई बोक्नु भयो भने जीवन हाम्रो सफल हुन्छ। जीवन सफल कसरी बनाउनु त भन्दाखेरि धेरै उच्च विचार, ठुलो सोच मात्र राख्ने हो, त्यसमा दौडिने होइन, तर काम चाहिँ सानो बडो गरेर विचार मात्र ठुलो गर्ने हो। मान्छेको अहिले कस्तो छ भने धेरैजना मान्छे सम्पन्न छ अहिले, हुने खाने छन्, तर कोही मान्छे खुसी चाहिँ छैन। यो समयकाल यस्तो छ क्या। हिजोको दिनमा गाउँघर जस्तो ठाउँ यो पनि गाउँघरमा पनि डिप्रेसन भन्ने मान्छे नै हुँदैन।
कोही मान्छे बौलायो भने झारफुक कसले बिगार्छ होला भन्ने विभिन्न एकदम। अहिले प्रत्येक व्यक्तिलाई डिप्रेसन छ। किन भन्दाखेरि ठुलो ठुलो सोच, ठुलो ठुलो हेराइ क्या, त्यो आँखा यत्रै हो, देखिने संसार एकैचोटि चाहिएको हो क्या भन्नु। त्यो भएको भएर मान्छेलाई कस्तो छ भने मोबाइल सानो 10,000 किन्यो, उसले त 20,000 बोकेको छ, म पनि बोक्छु मेरो बुढालाई भनेर बोक्छु, बुढाको कमाइ त्यस्तो कस्तो हो क्या। मान्छेलाई समस्या, बालबालिकामा यो धेरै समस्या छ। स्कुल 9, 10 +2 बढी आत्महत्या गर्ने अहिले क्रम भनेको 17देखि 21, 22, 23। हिजो एकजना यही भयो भने 35 वर्ष, मेरो अहिले यो 4 वर्षको अन्तरालमा 35 वर्ष धेरै सबैभन्दा ठुलो मान्छे थियो आत्महत्या गर्ने। कुनै पनि त्यति एज भएको 27 वर्ष माथि नै थिएन, हिजो 35 वर्षको भेटियो भनौँ न। होइन भने डिप्रेसनमा जाने भनेको त्यो एजका मात्र एकदम कम्प्युटर हरेक कुरा ठुलो ठुलो देखेको यो सहर उज्यालो रङ्गिन फेसन, त्यसले गर्दा हाम्रो जीवन एकदम सुखमय भए पनि सुखी छैन। हिजोको दिनमा दुःखी जति थियो, हामी एकदम सुखी थियौँ नि, त्यो होइन भए नजाने कुरा सोध्थे, फुर्सदै थिएन कि हामी काममा व्यस्त हुन्थ्यौँ। अहिले काम केमा व्यस्त छौँ हामी? यो मोबाइलमा संसार देखिन्छ, कस्तो कुर्ता किन्ने, कस्तो सामान किन्ने, प्रेसर कुकर यो भएन अर्को किन्ने, हो क्या भन्नु? हरेक छ क्या यो। पैसा कमाउने कहाँबाट होइन कि खर्च गर्ने कहाँबाट भनेर मोबाइलले देखा देखेर। अब हाम्रो वडाले चाहिँ नि पैसा कमाउने कसरी भनेर हाम्रो उहाँ कृष्ण दिदीले सिकाउनु भयो, उहाँले चाहिँ नि ल्याउनु भयो। काठमाडौँ महानगरपालिका वडा नम्बर 26ले बजेट हालिदिनु भयो। यो कुराले चाहिँ नि यहाँहरू सिपमूलक उद्यमी बन्नुहोस् भन्न चाहन्छु। यति भन्दै जीवनमा धेरै बोलिराखेको मान्छे टाउको दुख्छ, मैले पनि धेरै बोलिनँ। यति भन्दै यहाँहरूको जीवन सुखमय होस्, राम्रो होस्, निरोगी होस्। धन्यवाद।
आज यस कार्यक्रमको अध्यक्ष आशा सुनखराज्यू आएर आफ्ना केही भनाइहरू राख्दै कार्यक्रमलाई समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालिका लक्ष्मी सुनखरा हजुरहरू सामु उजुर गर्न चाहन्छु। हस् त, धन्यवाद।
हस्, धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। र यस कार्यक्रमका प्रमुख अतिथिज्यू, अतिथिज्यू र सम्पूर्ण उपस्थितहरूलाई फेरि पनि म हार्दिक हार्दिक स्वागत भन्दै धन्यवाद दिन चाहन्छु। र कतिपय चाहिँ 26 वटामा त्यो पनि एउटा कार्यक्रम गरेका छन्, तर यहाँको नयाँ साथीहरू हुनुहुन्छ, यो संस्थाको विषयमा के होला, कसले ल्यायो होला, कसरी गरे होला भन्ने भइरह होला। त्यसमा म यो संस्थाको विषयमा नि केही कुरा भन्न चाहन्छु। र यो राष्ट्रिय अपाङ्ग श्रीमती सङ्घ भन्ने एउटा संस्था छ। यो संस्थाको चाहिँ म अध्यक्ष हो र यो हामी टोटल्ली अपाङ्गता भएका मान्छेहरू र साङ्गा सबै छन्। र यसले गरेको तालिमहरूबाट चाहिँ थुप्रै ठाउँमा दिदीबहिनीहरूले व्यवसाय गर्नुभएको छ है, व्यवसाय पनि गर्नुभएको छ। कतिपयहरूले चाहिँ आफ्नो घराइसीलाई पनि सहयोग गर्नुभएको छ। र तपाईँहरूलाई पनि हामीले छोटो समय 5 दिनको मात्र तालिम दिएका थियौँ। र 5 दिनमा सिक्ने कुराहरू त त्यही नै हो होइन, राख्ने मात्राहरू पनि म्यामले दिइहाल्नु भएको छ। र त्यसमा अब केही नबुझेको छ भने अझै सोध्नु भन्नुभएको छ म्यामले। र हजुरहरूले चाहिँ अब यो प्रमाणपत्र दियौँ लगेर यत्तिकै राख्ने होइन, यसलाई सदुपयोग गरिदिनु भयो भने अघि हाम्रो प्रमुख अतिथिज्यूले भनेको जस्तै गरी हामी कसैको पनि मुख ताक्नु पर्दैन। आफूलाई मनमा लागेको केही किन्न मन लाग्छ त्यो गाउँको मात्रै छोराछोरी अथवा बुहारीसँग होइन, उनीहरू कमाउने छन्, तिनीहरूसँगै जाँदा पनि उनीहरूलाई बोलाइ बोलाइकन लौ न मलाई यो कुरो किनिदेऊ न भन्नु पर्दैन कि, किनभने आफूलाई मनमा लागेको कुरो, खानु मन लागेको कुरो, लाउनु मन लागेको कुरो आफ्नो खल्तीमा छ भने आफ्नै सुरले खर्च गर्न पाइन्छ। त्यसैले अब भन्दै गर्दाखेरि तपाईँहरूले चाहिँ आफूभन्दा नि सामूहिक रूपमा दर्ता गरेर जस्तो अरूले भने जस्तै गरी पहिला सुरुमा थोरै बनाउने होइन, बनाउनलाई गाह्रो छैन, सामान पाउनु पनि गाह्रो छैन। पहिला भए त धेरै गाह्रो थियो, अहिले त अझ हातले मान्न गाह्रो हुन्छ भने यदि तपाईँहरूले 3देखि 4जना मिल्नुभयो र 4जना समूहमै दर्ता गर्नुभयो भने मेसिन किन्नको लागि काठमाडौँ महानगरपालिकाले अनुदान पनि दिनुहुन्छ, त्यो पैसा तिर्नु पर्दैन, आधी दिनुहुन्छ है।
मेसिन पनि पाइँदैन।
10,000 परेको छ भने 5,000 काठमाडौँ महानगरपालिकाले अनुदान दिनुहुन्छ र 5,000 त्यो साथीहरू 5जनाले 1-1 हजार हाल्यो भने पुग्छ। भनेको मतलब त्यति मात्रै नभइकन 5,000 हाल्न पनि मसँग पैसा छैन भन्नुभयो भने फेरि त्यस पछाडि पनि काठमाडौँ महानगरपालिकाले अहिले भर्खर तत्कालै के सूचना गरेको छ भने यदि महिला दिदीबहिनीहरूसँग पैसा छैन, एक्लै हुनुहुन्छ, आम्दानी छैन, श्रीमानको पनि छैन भने कुनै पनि धितो नराखिकन 3 लाखसम्म महिला दिदीबहिनीहरूलाई चाहिँ व्यवसाय सञ्चालन गर्नको लागि लोन दिने भन्नुभएको छ है। त्यो लोनको लागि फेरि तिर्नको लागि त्यहीँबाट कमाएर तिर्ने हो कि यदि तपाईँहरूको व्यवसाय अझै राम्रो हुँदै गयो, फस्टाउँदै गयो भने त्यसमा पनि छुट छ है। फेरि त्यो 3 लाखमा पनि व्यवसाय दर्ता गरेर सञ्चालन गर्नुभयो भने त्यसमा कति पर्सेन्ट छ त्यो चाहिँ मलाई ठ्याक्कै थाहा भएन, त्यो हेर्नै पर्छ होइन। त्यसमा पनि छुट छ भने चाहिँ महिलाहरूलाई धेरै सुविधाहरू चाहिँ महानगरपालिकाले दिइरहनु भएको छ। त्यही भएर नै होला यो तालिमहरूको लागि पनि बजेट छुट्याउनु भएको छ। यो तालिम तालिममा मात्रै सीमित नहोस्, भोलि गएर व्यवसायमा दर्ता गरेर काम गर्न उमेरले छेक्दैन है। ए म त बुढी भइसकेँ, मेरो छोराछोरीले बुहारीले कमाउँछ नभन्नुहोस् प्लिज। त्यो भन्दाखेरि हामी नै पछि परिन्छ। पहिलाको समयमा हो, अब बालबच्चा पढाउन हुर्काउन लाग्यो, श्रीमानले कमाए त्यतिकै बस्यो। अब यतिकै नबसौँ, विदेशतिर जानुभयो भने 92 वर्षको मान्छेले पनि मजाले हाम्रा छोराछोरी 17-18 वर्षका छोराछोरी सँगै काम गरेका हुन्छन्। हामी पनि केही उसमा कमजोरी छैनौँ, हामी गर्न सक्छौँ, केही फरक पर्दैन। पैसा भए के गर्ने भन्ने कुरा पनि होइन, पैसाले पनि धेरै काम गर्छ। त्यसैले व्यवसाय सञ्चालन गर्नु, केही समस्या पऱ्यो भने हामीलाई सम्झिनु होला। अनि यदि व्यवसाय नै गर्नु भएन भने पनि अब यहाँ सिक्न आउने जतिले चाहिँ घरमा सर्फ बनाउनु पर्छ है, किन्न हुँदैन। किनभने किन्नु भयो भने यो प्रमाणपत्रले सराप्छ है। किनभने गाह्रो त छैन नि, एउटा बाटामा राखेर मात्रा मिलाउने लेखेर दिएको छ, नोट दिएका छौँ होइन, यो सामान यति राख्ने भनेर तपाईँहरूले उ गर्न सकिन्छ है, राख्न सकिहाल्नुहुन्छ। अनि माड्नको लागि एक्लै माडे पनि हुन्छ कि, 4 किलोलाई 15 मिनट त माड्ने हो, गाह्रो त छैन नि, हुँदैन। 15 मिनट माऱ्यो भनेदेखि अब नकिन्नु होला, सक्नुहुन्छ भने उत्पादन गरेर हामीहरूलाई पनि देखाउनु होला, बेच्नु होला होइन, पैसा कमाउनु होला। कमाएर चाहिँ आफू अगाडि बढ्नु होला, केही फरक पर्दैन। यहाँ उदाहरणको लागि यहाँ बुवा हुनुहुन्छ, बुवा कति वर्ष हुनुभयो अरे? 78 वर्षको बुवाको जोस जाँगर हामीले अहिले देखिहाल्यौँ, त्यो भन्नै पर्दैन है।
अब एकछिन
अनि यस पछाडि पनि देखिन्छ 78 वर्षको बुवाको त त्यति जोस छ, त्यति हामी 1 मिनट धैर्य गरेर बोल्नको लागि यहाँ आउनलाई गाह्रो भयो भनेपछि उहाँको जोसलाई हेरेर पनि अब उहाँलाई देखिसकेपछि हामीले पनि पछाडि हट्ने होइन, अगाडि बढेर चाहिँ हिक्मत साथमा अगाडि बढेर काम गर्नु होला भन्छु म है। त्यसैले गरेर तपाईँहरूलाई पनि अब इनकेस केही समस्या छ भने भन्नुहोस् है, हामीले ल्याएको कार्यक्रम हो होइन, यस्तो भयो केही भयो भने होइन भने तपाईँहरूले चाहिँ जसरी हुन्छ गर्नु होला, नकिन्नु होला। अब किन्नुहुन्छ भनेदेखि तपाईँहरू आफैलाई आफैले हेला गरे जस्तो, घात गरे जस्तो महसुस हुन्छ, गर्नुपर्छ। त्यसैले अब के इनकेस अझ व्यवसाय गर्नलाई केही आइडिया छैन भने फेरि पनि फोनमा सम्पर्क गरेर गर्न सकिन्छ। आउँदा हाम्रो 26 नम्बर वडामा त एकदमै सजिलो छ काम गर्नु। उहाँले ठुलो भने पनि 26 वडामा, किनभने धेरै सङ्घ संस्था भए पनि मान्छेहरू सजिलो हुनुहुन्छ कि काम गर्नलाई, कुराहरू भनिदिनुहुन्छ। 16 ठुलो छ, काम गर्न अलिक गाह्रो छ, त्यहाँ धेरै सङ्घ संस्थाहरू छन्। 26मा चाहिँ एकदमै सजिलो छ। यहीँ वडाको लागि विकास हुन्छ, वडावासीहरूलाई खुसी बनाउनलाई नै वडाले पनि यत्रो लगानी गरेको छ, यसलाई चाहिँ यत्तिकै डुब्न नदिनु भन्दै अब यो कार्यक्रम पनि यहीँ समापन भएको। फेरि फेरि पनि अर्को तालिममा चाहिँ सहकार्य गरौँला, जोडिउँला भन्दै हजुरहरूको नम्बरहरू, फोन नम्बरहरू छ, यसो कहीँ कतै केही पऱ्यो भने फोन गर्नु होला भन्दै म।